इकोनोमिक्सको एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक भनेको स्कार्सिटी। स्कार्सिटी छ त्यसैले इकोनोमिक्स छ। स्कार्सिटी छ त्यसैले डिफ्रेन्ट काइन्ड्स अफ इकोनोमिक प्रब्लम्सहरू छन्, जस्तो पोभर्टी छ, अनइम्प्लोइमेन्ट छ, लो इकोनोमिक ग्रोथ छ, इनइक्वालिटी छ। So there are many economic problems. As a consumer हामी बजारमा जान्छौँ, हामीले आफूले चाहेका गुड्सहरू किन्न सक्दैनौँ। किन? हामीसँग थोरै पैसा छ, स्कार्सिटी छ पैसाको। एज अ प्रोड्युसर हामीले बजारले डिमान्ड गरेको जति गुड्सहरू प्रोडक्सन गर्न सक्दैनौँ। किन? हामीसँग इन्भेस्टमेन्टको स्कार्सिटी छ। एज अ लेबर हामी चाहे जति टाइम काम गर्न सक्दैनौँ। किन? जबको स्कार्सिटी छ, टाइमको स्कार्सिटी छ, होइन त? यसरी स्कार्सिटी सबैतिर छ। गभर्मेन्टले पनि धेरै ठुल्ठुला प्रोजेक्टहरूमा धेरै पैसा खर्च गर्थ्यो होला नि, गभर्मेन्टलाई स्कार्सिटी छ पैसाको, अनि जति भने त्यति ट्याक्स पनि उठाउन सक्दैन गभर्मेन्टले। So that's why scarcity is the main economic problem which are faced by all the economic units. त्यसो भने स्कार्सिटी भनेको के हो? सिम्पली स्कार्सिटी भनेको जति हाम्रो वान्ट्स छ त्यो वान्ट्सभन्दा थोरै रिसोर्स छ भने त्यसलाई स्कार्सिटी भन्न सकिन्छ। या भन्नुहोस् डिमान्ड जति छ त्यो डिमान्डभन्दा थोरै यदि हाम्रो रिसोर्सेस छ भने या सप्लाई छ भने त्यहाँ स्कार्सिटी भन्न सकिन्छ। जस्तो मान्नुहोस् म एउटा क्लासमा जाँदैछु, त्यो क्लासमा कतिजना विद्यार्थी छन् मलाई थाहा छैन। मैले त्यो क्लासमा 15वटा डट पेन लिएर गएँ सबैलाई दिन्छु भनेर, तर त्यो क्लासमा मानौ 20जना स्टुडेन्ट रहेछन् भने मैले यो 15वटा डट पेन एक एकजनालाई एउटा एउटा दिन सक्छु? सक्दिनँ, किनकि 5वटा मलाई त के भयो, अभाव भयो। सो के भयो त, यो 5वटा डट पेन के भयो, स्कार्स भयो, I mean scarcity भयो। सो स्कार्सिटी भनेको सिम्पली के त, डिमान्ड भन्दा सप्लाई यदि कम छ भने that is the scarcity. स्कार्सिटीलाई simply हामीले अभाव भन्छौँ नि नेपालीमा, अभाव। र यसलाई अझै व्यवस्थित तरिकाले म यहाँहरूलाई बताउँछु, यहाँहरूले क्वेसन आइहाल्यो भने पनि कसरी लेख्ने। सो केही पोइन्ट्सहरू छन्, केही मैले फिगरहरू बनाएको छु, तपाईँहरूले फिगरलाई जस्ताको तस्तै हल्का एक्सप्लेन गर्ने अनि यो पोइन्ट्सहरूलाई हजुरहरूले प्याराग्राफ चेन्ज गर्दै एक्सप्लेन गर्ने। यसरी चाहिँ ठ्याक्कै जे हो त्यसरी पोइन्ट मात्रै लेख्न चाहिँ भएन है, तर म तपाईँहरूलाई क्लियर गरिदिन्छु। सो स्कार्सिटी भनेको के हो भन्ने सन्दर्भमा एनजी म्यानक्वीले एउटा स्टेटमेन्ट के भन्नुभएको छ भन्दा, he was a great economist. Scarcity means that society has limited resources. सोसाइटीसँग के छ त, रिसोर्सेस लिमिटेड छ, and therefore can not produce all the goods and services people wish to have. पिपुलसँग त धेरै विस छ नि, धेरै डिमान्ड छ गुड्स एन्ड सर्भिसेसको, but all the goods and services cannot be produced. Why? Because the limited resources are there. So limited resources हुनु अनि हाम्रो वान्ट्स चाहिँ धेरै हुनु, यसले के जेनेरेट गर्यो भन्दा स्कार्सिटी जेनेरेट गर्यो भनेर एनजी मानक्वीले भने। त्यसैले गर्दा human wants are unlimited but the resources are limited, so this creates the scarcity problem. त्यही भएर यदि तपाईँको हाम्रो वान्ट्सहरू अनलिमिटेड नभएको भए, हाम्रो वान्ट्स थोरै भएको भए होइन, हाम्रो जति रिसोर्सेस थियो त्यसले पुग्थ्यो अनि हामीलाई कुनै प्रब्लम हुन्थेन। हामीलाई इकोनोमिक प्रब्लम हुने भनेकै त्यही त हो नि कि हाम्रो डिजायर्सहरू, वान्ट्सहरू हाम्रो धेरै छ र त्यसलाई फुलफिल गर्ने रिसोर्सेसहरू हामीसँग कम छ। त्यही भएर साधु सन्तहरूले भन्नुहुन्छ नि, भन्तेहरूले भन्नुहुन्छ नि होइन, बुद्धिज्ममा के त भन्दा इच्छाहरूलाई आफ्नो वशमा गर, भक्तौँ अपने इच्छाओं को वश में करो, तब तुम दुनिया में सबसे सुखी रहोगे, होइन। यहाँ इकोनोमिक्समा पनि त्यही रहन्छ कि हाम्रो वान्ट्सहरू थोरै भयो भने बल्ल के हुन्छ त, हामीलाई इकोनोमिक प्रब्लम हुँदैन। तर त्यस्तो होइन रियालिटीमा। Every human being they are rational and they try to have the more goods and services. हामीले एजम्सन गरिरहेको हुन्छौँ कि हरेक मान्छेहरू बढीभन्दा बढी गुड्स एन्ड सर्भिसेस पाउन कोसिस गरिरहेछन्, बढीभन्दा बढी प्रफिट पाउन कोसिस गरिरहेछन्, बढीभन्दा बढी सेटिस्फ्याक्सन पाउन कोसिस गरिरहेछन्, होइन। कन्ज्युमरले सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्ने कोसिस गरिरहेछ, प्रोड्युसरले प्रफिट म्याक्सिमाइजेसन गर्ने कोसिस गरिरहेछ, लेबरले वेजेस म्याक्सिमाइजेसन गर्ने कोसिस गरिरहेछ। तर यी सबैसँग रिसोर्सेस के छ, लिमिटेड छ। त्यही भएर त प्रब्लम छ, इकोनोमिक प्रब्लम छ। सो रिसोर्सेस यदि धेरै भइदिएको भए या हाम्रो वान्ट्सहरू अनलिमिटेड नभएर लिमिटेड भइदिएको भए, इक्वल्स टु रिसोर्सेस या less than resources, there would not have any economic problems. यहाँ हेर्नुहोस् त, यो चार्टलाई तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। के छ? अनलिमिटेड ह्युमन वान्ट्स। हाम्रो ह्युमन वान्ट्सहरू, मान्छेको वान्ट्सहरू धेरै छ नि, होइन? जे पनि भइदियो हुन्थ्यो। तपाईँलाई अहिले एउटा कपीमा ल लेख्नुहोस् त, तपाईँ जीवनमा के के चाहनुहुन्छ भनेर भन्यो भने लेख्दै जानुहुन्छ। स्कुटी चाहिएला, बाइक चाहिएला, घर चाहिएला, कार चाहिएला, के के चाहिएला, लेख्दै आइफोन चाहिएला, लेख्दै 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 जानुहुन्छ। यति धेरै लेख्न मन लाग्छ कि त्यो कपी पुरै भरिन्छ, अर्को कपी पाए हुन्थ्यो भन्ने हुन्छ। सो वान्ट्स त धेरै छ नि मान्छेको, होइन र? So wants are unlimited, लिमिटेसनै छैन त्यसको, लिमिटेड रिसोर्सेस, तर रिसोर्सेस चाहिँ थोरै छ, गोजीमा दाम चाहिँ थोरै छ। गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, होइन? रिसोर्सेस थोरै छ नि त, त्यही भएर प्रब्लम भएको हो के, होइन त? रिसोर्सेस थोरै भयो, गोजीमा दाम छैन, तिम्रो केही पनि काम छैन भनेको, तिमीले वान्ट्स फुलफिल गर्न सक्दैनौ। हेर, मेरो त धेरै वान्ट्स छ है, म त लिपस्टिक पाउडर लाउन पर्छ, मलाई सुनका गहना लाउन पर्छ, अब तिम्रो खल्तीमा दाम छैन, तिम्रो काम छैन भनेको। So our wants are unlimited, तर रिसोर्सेस थोरै छ। अब यो अनलिमिटेड वान्ट्स भनेको के हो? डिमान्ड हो। यसले डिमान्ड क्रिएट गर्छ, होइन? मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, डिमान्ड क्रिएट गर्यो। अनि लिमिटेड रिसोर्सेस भनेको के त? यसले रिसोर्सेस भनेको हामीलाई थाहा छ नि त, के के हो भन्दा ल्यान्ड, अनि लेबर, होइन, अनि क्यापिटल, अनि organisation. These all are the resources and they are limited. अनि यिनीहरू थोरै छन् भनेपछि यिनीहरूले प्रोडक्सन गर्छ, प्रोडक्सन गरेपछि त्यो मार्केटमा आउँछ, जसलाई हामीले के भन्छौँ? सप्लाई। सप्लाई थोरै हुने भयो, डिमान्ड त धेरै रहेछ। त डिमान्ड धेरै भयो, जसले गर्दा सप्लाई कम भयो, जसले गर्दा मार्केटमा के भयो त भन्दा एक्सेस डिमान्ड भयो, डिमान्ड अत्यधिक भयो, जसले गर्दाखेरि हाम्रो रिसोर्सेस थोरै छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले यो डिमान्ड एक्सेस हुनुलाई पनि हामीले के भन्न सक्छौँ भन्दा स्कार्सिटी भन्न सक्छौँ। When there is excess demand in comparison to the supply, that is the case of scarcity and that is the economic problems है। अब यस्तो कन्सेप्ट चाहिँ कसले ल्याएको भन्दाखेरि 1932 एडीमा है, लियोनेल रबिन्सले यो कन्सेप्ट लिएर आएका हुन्। के कन्सेप्ट? स्कार्सिटी। अझ अर्को पनि ल्याएका छन्, चोइसेस है। हेर्नुहोस् त, this concept was first introduced by Professor Lionel Robbins in his book An Essay on the Nature and Significance of Economic Science. यो उनको बुकको नाम हो। यो बुक उनले पब्लिस गरे पब्लिस्ड इन 1932 र त्यसैमा उनले के गरे त यो कन्सेप्ट अफ स्कार्सिटी, स्कार्सिटी मात्रै होइन, चोइस पनि, सो उनले इन्ट्रोड्युस गरे। र उनले के भनेका छन् भन्दाखेरि economics is the science of scarcity and choice भनेर भनेका छन्। इकोनोमिक्सले स्टडी गर्ने नै साइन्स के त? Science of scarcity and choice. Scarcity र चोइसको बारेमा स्टडी गर्छ, त्यही नै इकोनोमिक्सको मेन मुद्दा हो भनेर चाहिँ यिनले भनेका छन्। अब हेर्नुहोस् त, there is scarcity due to the reasons of limited availability and the market value of the resources. यो दुईटा कुरालाई सम्झिनु होला। हामीले स्कार्सिटीको प्रब्लम किन फेस गर्न पर्छ? Because resources थोरै छ र अर्को पनि कुरा because के त यो रिसोर्सेसको मार्केट भेल्यु छ। मार्केट भेल्यु छ भन्नाको मतलब प्राइस छ। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन यिनीहरूलाई तपाईँले यदि इनपुटको लागि प्रयोग गर्नुभयो भने प्रोडक्सनमा तपाईँले फ्रिली प्रोडक्सन गर्न पाउनुहुन्न। किन भन्दा उनीहरूलाई त प्राइस तिर्न पर्यो नि, पैसा तिर्न परेन? पर्यो नि त। ल्यान्डलाई के दिनु पर्यो? ल्यान्ड ओनरलाई भन्नुहोस् त रेन्ट तिर्न पर्यो। लेबरलाई के तिर्नु पर्यो? वेजेस तिर्न पर्यो, ज्याला। क्यापिटललाई के तिर्न पर्यो? इन्ट्रेस्ट तिर्न पर्यो। अर्गनाइजेसनले के पाउँछ? नर्मल प्रफिट पाउँछ। भनेपछि यो पेमेन्ट गर्न पर्ने भएको भएर र यिनीहरू रिसोर्सेस थोरै एभाइलेबल भएको भएर, लिमिटेड एभाइलेबल भएको भएर there is scarcity. दुईवटा कुरा सम्झिनु पर्यो, limited availability of the resources and the resources have the value or the price. Without payment हामीले चाहिँ के त भन्दा त्यो गुड्स पाउन सक्दैनौँ, त्यो इनपुट पाउन सक्दैनौँ भने that is the case of scarcity. Scarcity means people do not get anything as much as they want. आफूले चाहेको गुड्सहरू पाउन सक्दैनन्। कारण के हो? रिसोर्सेस थोरै छ, पैसा थोरै छ। मेरो महिनामा सेलेरी आउँछ अनि त्यो सेलेरी मेरो त फिक्स छ।
त्यो फिक्स सेलेरीबाट मैले आफ्नो थुप्रै वान्ट्सहरू फुलफिल गर्नुपर्छ, के के कता कति कति खर्च गर्ने, होइन? So I have to manage that. अब मलाई प्रब्लम भयो नि म्यानेज गर्नको लागि, त्यो मेरो सेलरी जति पनि भएको भए, लिमिटेड नभएर अनलिमिटेड भएको भए खातामा हालिदिने, जति पनि हालिदिने, जति पनि प्रयोग गर्न पाउने भएको भए त I would not have any economic problem, होइन? So if resources were not scarce, there would not have any economic problems. Resources थोरै नभएको भए अथवा धेरै भएको भए इकोनोमिक प्रब्लम हुन्थेन। अघि मैले भनिसकेँ कि हाम्रो वान्ट्स कम हुनु पर्यो कि हाम्रो रिसोर्सेस धेरै हुनु पर्यो, जति पनि, बल्ल इकोनोमिक प्रब्लम हुन्थेन। तर दुइटै समस्या भयो है, हाम्रो रिसोर्सेस पनि थोरै छ अनि हाम्रो चाहिँ वान्ट्स पनि अनलिमिटेड छ। दुइटै तर्फबाट के त हाम्रो इकोनोमिक प्रब्लम क्रिएट भयो कि दुइटै प्रब्लम भयो, दोनों तरफ से प्रब्लम हो गया। इधर हमारा वान्ट्स भी ज़्यादा है, अनलिमिटेड है, और रिसोर्सेस जो वान्ट्स को फुलफिल करता है वो भी कम है। तो हमारे इच्छा, हमारा वान्ट्स कैसे सब फुलफिल होंगे? So we have to make choice. ठिक छ नि, हल्का रमाइलो के है। ओके, यसरी हामीले चाहिँ स्कार्सिटीको बारेमा यहाँनिर पढ्यौँ। हजुरहरूले बुझ्नुपर्ने कुरा स्कार्सिटी भनेको के हो, कसरी आउँछ, होइन, यसका कारणहरू के के हुन्, यसले इकोनोमिक प्रब्लम क्रिएट गर्छ, सेन्ट्रल इकोनोमिक प्रब्लम भनेको स्कार्सिटी हो भनेर लेख्नु होला। र चाहिँ मेन यो चाहिँ चार्टलाई हजुरहरूले बनाइदिनु होला। यति भएपछि तपाईँको स्कार्सिटीको टपिकलाई तपाईँले जस्तो किसिमको क्वेसन आयो भने पनि डिल गर्न सक्छ। स्कार्सिटी जस्तै अर्को प्रब्लम छ चोइसेस। चोइस भनेको सेलेक्सन गर्ने। कुनै पनि रिसोर्सेसको विभिन्न प्रकारको युज हुन्छ कि अल्टरनेटिभ युज हुन्छ। त्यो अल्टरनेटिभ युजबाट हामीले एउटा युजको लागि सेलेक्सन गऱ्यौँ भने that is called the के चोइस। हेर्नुहोस् है, जस्तो एउटा ल्यान्ड छ, जग्गा छ, त्यो जग्गाको अल्टरनेटिभ युजेस हुनसक्छ। जस्तो त्यसलाई मैले पार्किङको लागि प्रयोग गर्न सक्छु, केही पैसा आउँछ होला। बिल्डिङको लागि प्रयोग गरेँ भने अलिकति केही पैसा आउँछ होला। एग्रिकल्चरको लागि प्रयोग गरेँ भने केही पैसा आउँछ होला। सो मैले हेर्छु कहाँबाट बढी मेरो पैसा आउँछ। पार्किङलाई दियो भने बढी आउँछ भने मैले पार्किङको लागि चुज गर्छु। यदि बिल्डिङको लागि हो भने बढी आउँछ भने बिल्डिङको चुज गर्छु। एग्रिकल्चर गर्दाखेरि मेरो बढी पैसा आउँछ भने मैले त्यसको लागि चुज गर्छु। मानौँ पार्किङबाट छ भने अब यो मेरो के त भन्दाखेरि पार्किङ, मैले पार्किङको लागि प्रयोग गर्न दिएँ, मेरो पैसा बढी आयो। भनेपछि यो ल्यान्डको प्रयोग फ्रम the different alternative मैले के गरेँ त चोइस गरेँ एउटा हो। यो जुन चोइस गर्ने कुरा छ यो सजिलो कुरा होइन, यो गाह्रो कुरा हो। How can we get the maximum satisfaction or the maximum profit or the maximum wages, that is the main concentration. त्यो चिजलाई फोकस गर्नु पर्यो। त्यसको लागि धेरै कुराहरूलाई हामीले ध्यान दिएर बल्ल सेलेक्सन गर्नुपर्छ, चोइस गर्नुपर्छ। त्यो चोइसलाई पनि त्यही भएर प्रब्लम भनेको। जस्तो कि हेर्नुहोस् त, कन्ज्युमर छ भने कन्ज्युमरले के गर्छ त, पैसा लिएर जान्छ सपिङ मलमा अथवा बजारमा, अनि थुप्रै आइटमहरू हेर्छ, अनि थुप्रै आइटमहरू हेरेपछि बल्ल आफ्नो पैसा बेस्ट तरिकाले उसले खर्च गर्छ, कुन कुन किन्ने भनेर सेलेक्सन गर्यो नि त त्यहाँ, होइन र? सिम्पली 1 किलो आलु लिन जाँदाखेरि पनि बजारमा हामीले चाहिँ छानी छानी लिन्छौँ नि, सेलेक्सन गर्दैनौँ। सो प्रब्लम अफ सेलेक्सन त जहाँ पनि छ। अनि प्रोड्युसरले पनि आफ्नो गुड्सहरू प्रोडक्सन गर्छ र म्याक्सिमम् प्रफिट लिने कोसिस गर्छ। सो कुन गुड्स कति प्रोडक्सन गर्दाखेरि producer can get the maximum profit. त्यस्तै लेबरले कहाँ काम गर्दाखेरि कति वेजेस बढी पाउँछ र उसको के त भन्दाखेरि वेजेस बढी हुन्छ, म्याक्सिमाइज हुन्छ। अनि गभर्मेन्टले पनि कसरी आफ्नो पिपुलहरूको वेलफेयरलाई बढाउने होला, सेटिस्फ्याक्सनलाई बढाउने होला है, ट्याक्स बढी लिएर हुन्छ कि अनि त्यो धनीबाट बढी ट्याक्स कलेक्सन गरेको पैसा गरिबलाई खर्च गरेर हुन्छ कि या गरिबहरूलाई सब्सिडीहरू दिएर हुन्छ कि छुटहरू दिएर हुन्छ कि। So government can make the choices. So choice is everywhere in economics. किन चोइस छ, why choice छ त भन्दाखेरि because we have unlimited wants and limited resource. Scarcity create गर्यो। यो स्कार्सिटीले गर्दाखेरि रिसोर्सेस हाम्रो के गर्नु पर्यो भन्दाखेरि बेस्ट तरिकाले युटिलाइज गर्नु पर्यो, जसको लागि we have the economic problem of choice. के प्रब्लम भयो भन्दा what to produce, for whom to produce, how to produce, how much to produce, how to get the maximum growth rate. हो, यसरी हाम्रो प्रब्लमहरू क्रिएट भयो कि। यदि रिसोर्सेस टन्नै भएको भए त होइन, what to produce, for whom to produce, how to produce, हामीलाई के को टेन्सन।
होइन? टेक्नोलोजी पनि हामीलाई प्रशस्त दिएको छ भने। सो हामीलाई त प्रब्लम कहाँनिर भयो? हाम्रो रिसोर्सेस थोरै भयो, स्कार्सिटी भयो। मेन स्कार्सिटी भएपछि बल्ल हाम्रो प्रब्लम अफ चोइसको समस्या सिर्जना भयो। यदि स्कार्सिटी नभइदिएको भए, डिमान्ड इक्वल्स टु सप्लाई भएको भए, हाम्रो जति जति हाम्रो वान्ट छ त्यति बराबर रिसोर्स भइदिएको भए हामीलाई स्कार्सिटीको समस्या हुन्थेन। स्कार्सिटी नभएपछि चोइसको प्रब्लमै भएन। आँखा चिम्म गरेर हामीले जे पनि गुड्सहरू किनेर ल्याए हुन्थ्यो, प्रोड्युसरले जे पनि गुड्सहरू प्रोडक्सन गरे हुन्थ्यो, होइन र? सो के भयो त? मेन कुरा अनलिमिटेड वान्ट्स छ, रिसोर्सेस लिमिटेड छ, जसले गर्दा स्कार्सिटी भयो। स्कार्सिटी भएको कारणले त्यो जुन चिज थोरै छ त्यो चिजलाई त राम्रोसँग हामीले प्रयोग गर्न पर्यो नि, बेस्ट तरिकाले युटिलाइज गर्न पर्यो नि। त्यही भएर थुप्रै अल्टरनेटिभहरू छन् भने पनि त्यो मध्ये सबभन्दा अर्जेन्ट वान्ट हाम्रो कुन हो, that want should be fulfill first. र अरू त्यसपछिका हामीले भोलि पर्सि या एक वर्ष दुई वर्ष या नेक्स्ट टाइम पिरियडको लागि चाहिँ पोस्टपोन गर्न मिल्ने खालका वान्ट्सहरू छन् भने we can postpone. So हो, यो जुन एक्टिभिटी छ नि, भनेको चोइस गर्ने फ्रम the different alternative, त्यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि चोइस भन्छौँ। र यो चोइस एउटा इकोनोमिक प्रब्लम हो। यति कुरा हामीलाई बुझ्न छ। थोरै यसलाई अलिकति डिफाइन गर्दाखेरि choice is the process of selection from the available alternative uses of resources. जति पनि रिसोर्सेस छ त्यसको अल्टरनेटिभ युज मध्येबाट एउटा बेस्ट सेलेक्सन गर्नुलाई हामीले के भन्छौँ त? चोइस भन्छौँ। जुन कुरा मैले यहाँ इक्जाम्पल दिएको छु एउटा ल्यान्डको अल्टरनेटिभ युजेस भनेर पार्किङ, बिल्डिङ, एग्रिकल्चर, त्यो मध्ये हामीले बेस्टवाला चोइस के गर्यौँ? पार्किङ, किनकि त्यहाँबाट हामीलाई धेरै बेनिफिट आयो। अनि economics is the science of choice, चोइसकै विषयमा इकोनोमिक्समा पढ्ने हो। अनि whenever the resources are scarce, job scarcity हुन्छ, and the human wants are unlimited, the questions of choice arises. यदि हाम्रो स्कार्सिटी नभएको भए, हाम्रो ह्युमन वान्ट्सहरू अनलिमिटेड नभएको भए, रिसोर्सेसहरू अनलिमिटेड भइदिएको भए, लिमिटेड नभएको भए त्यहाँ प्रब्लम अफ चोइस हुँदैन थियो। यसरी हामीले समग्र के भन्न सक्छौँ? Economics is the science of scarcity पनि हो, साइन्स अफ चोइस पनि हो। सो स्कार्सिटी जस्तै चोइसको कन्सेप्ट पनि आफ्नो definition economics is the science of scarcity and choice भन्नेमा चाहिँ लियोनेल रबिन्सले 1932मा उल्लेख गरेका छन्। त्यो कुरालाई पनि यहाँ हजुरहरूले लेखिदिनु होला। अब अर्को मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ अपर्च्युनिटी कस्ट, अवसर लागत भन्छ नेपालीमा। हेर्नुहोस्, यो अपर्च्युनिटी कस्ट त जहाँ तपाईँको सेलेक्सनको कुरा आउँछ, जहाँ चोइसको कुरा आउँछ, त्यहाँ अपर्च्युनिटी कस्ट त आउँछ आउँछ। अनि जहाँ फेरि सेलेक्सन अथवा चोइसको कुरा आउँछ त्यहाँ त स्कार्सिटी आउँछ आउँछ। बिना स्कार्सिटी इकोनोमिक्समा चोइस हुँदैन, बिना चोइस अपर्च्युनिटी कस्ट क्रिएट हुँदैन। यो तिनवटा कुरा एकअर्कासँग रिलेटेड छ। स्कार्सिटी, यसले गर्दा के हुन्छ? चोइस, यसले गर्दा अपर्च्युनिटी कस्ट क्रिएट हुन्छ। यति कुरा हामीले यो बुझ्नु पर्यो मेनली। त्यही भएर अपर्च्युनिटी कस्ट पनि के भयो त? हाम्रो इकोनोमिक्सको एउटा सब्जेक्ट भयो, पार्ट भयो, स्टडी भयो। किनकि स्कार्सिटी त मेन मुद्दा भयो इकोनोमिक्सको, चोइस पनि मेन मुद्दा भयो। त्यसले गर्दा क्रिएट भएको अपर्च्युनिटी कस्ट पनि हाम्रो मेन टपिक भयो। So opportunity cost is defined as the next best alternative foregone when an economic decision is made भनेर भनेको छ। अब हामीले इकोनोमिक डिसिजन त एभ्री टाइम गर्नै पर्छ। प्रोड्युसरले के प्रोडक्सन गर्ने भनेर त्यहाँ डिसिजन गर्छ, कन्ज्युमरले कुन गुड्स कन्ज्युम गर्ने भन्दा त्यहाँ डिसिजन गर्छ, लेबरले कहाँ गएर जब गर्ने त्यहाँ डिसिजन गर्छ, अनि गभर्मेन्टले कति ट्याक्स लगाउने या सब्सिडी दिने डिसिजन गर्छ। So every economic unit they are making the economic decisions or the choices. So choices भएको कारणले हरेक इकोनोमिक एक्टिभिटिजमा हरेक इकोनोमिक युनिटले अपर्च्युनिटी कस्टको सामना गर्नुपर्छ। त्यसैले हाम्रो डिसिजन यसरी गर्न पर्यो कि हाम्रो डिसिजनले जति हामीलाई गेन दिन्छ त्यो गेन अपर्च्युनिटी कस्टभन्दा के हुनु पर्यो? बढी हुनु पर्यो। अपर्च्युनिटी कस्ट कम हुनु पर्यो। यदि अपर्च्युनिटी कस्ट नै बढी छ तर हामीले गरेको डिसिजन चाहिँ कम छ त्यहाँबाट आउने बेनिफिट भन्यो भने ऱ्यासनल डिसिजन भएन, ऱ्यासनल चोइस भएन। त्यसैले हामीले जब चोइस गर्छौँ, जस्तो कि हेर्नुहोस् त, रिसोर्स हाम्रो ल्यान्ड छ, यो ल्यान्डलाई केमा प्रयोग गर्ने? अघि पनि मैले भनेको थिएँ, जस्तो अल्टरनेटिभ यसको युज हुन्छ, पार्किङको लागि दिन सकिन्छ, महिनाको 1 लाख आउँछ। यही एउटा ल्यान्ड हो जसलाई हामीले रेन्टको रूपमा दियो भने 80,000 आउँछ। अनि यही ल्यान्ड हो जसलाई हामीले एग्रिकल्चरको लागि प्रयोग गऱ्यौँ भने 90,000 आउँछ। भनेपछि सबभन्दा बढी केमा आउँछ त्यसैको लागि हामीले प्रयोग गर्ने होला। भनेपछि हामीले पार्किङको लागि दिन्छौँ र हाम्रो यो के भयो त? चोइस 1 लाख हामीले गेन गर्छौँ है। तर हामीले यो पार्किङ नगरेको भए यस बाहेकको अर्को बेस्ट अल्टरनेटिभ कुन थियो भन्दा एग्रिकल्चर थियो। यो 90,000 भनेपछि यो हाम्रो के भयो त? चोइस। चोइस गरिसकेपछिको बेस्ट अल्टरनेटिभ रह्यो नि एग्रिकल्चर हो। यो 90,000 is our के हो त? अपर्च्युनिटी कस्ट रुपियाँमा भन्दाखेरि। यदि काममा भन्ने हो भने agriculture is our opportunity cost भयो। बुझ्नुभयो नि? हामीले एग्रिकल्चर प्रोडक्सनहरूलाई बायकट गरेर हामी पार्किङको लागि त्यो ल्यान्ड प्रयोग गर्दैछौँ। इकोनोमीले पनि यसको कस्ट बेहोर्न पर्छ है। व्यक्तिले पर्छ पर्छ, ल्यान्ड ओनरले त पर्यो पर्यो। यो 80-90,000 उसले पाएन, कति पायो? पार्किङबाट 1 लाख पायो। र गभर्मेन्टले फेरि के भयो त, अथवा एज अ होल इकोनोमीले के पायो त? एग्रिकल्चरबाट हुने प्रोडक्सन उसले पाएन, पार्किङबाट हुने प्रोडक्सन चाहिँ पायो। यसरी बुझ्नु पर्यो। Only scarce goods and services having price can have opportunity cost. यो कुरा बुझ्नु पर्यो है। जुन गुड्सहरू स्कार्स छ नि, अभाव छ भन्नाको मतलब अनलिमिटेड वान्ट्स र लिमिटेड रिसोर्सेस छ भने, सप्लाई कम छ भने त्यसको मात्रै हामीले के गर्नुपर्छ? सेलेक्सन गर्नुपर्छ। अर्थात् त्यसको के हुन्छ त? चोइसेस गर्नुपर्छ। अनि जहाँ चोइस हुन्छ त्यहाँ अपर्च्युनिटी कस्ट हुन्छ भनेकै हो नि। अनि ह्याभिङ the price, price भएन भने how can you calculate the opportunity cost, होइन? त्यो भएन भने त जस्तो मानुस ऐश्वर्या राय, ऐश्वर्या रायको बिहे कोसँग भयो? अभिषेक बच्चनसँग भयो, होइन? अभिषेक बच्चनसँग। तर ऐश्वर्या रायको लागि चोइस त के थियो? सलमान खान पनि त चोइस थियो नि, होइन? ऐश्वर्या रायले के गर्यो भन्दाखेरि सलमान खानलाई छोडेर अभिषेक बच्चनसँग बिहे गर्यो। हो, यो सलमान खान के भयो त उसको लागि, ऐश्वर्या रायको लागि अपर्च्युनिटी कस्ट भयो, होइन? तर यहाँ अब इकोनोमिक्समा फेरि हामी के भन्छौँ, त्यस्तो जसको प्राइस हुन्छ, त्यस्तो गुड्स एन्ड सर्भिसेस जसको प्राइस हुन्छ त्यहाँ मात्रै हामीले अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्न मिल्छ भनेर भनेको छ कि है। अब कन्सेप्ट बुझ्नलाई यो पनि भयो, तर यहाँ प्राइस नहुने भएको कारणले हामीले यसलाई इकोनोमिक्सको पोइन्ट अफ भ्यूबाट अपर्च्युनिटी कस्ट भन्न सकेनौँ। अनि हेर्नुहोस् त, many economic decisions are made on the basis of opportunity cost. अघि मैले भनिहालेँ, अपर्च्युनिटी कस्ट कति पाइरहेछौँ त हामीले, त्यसको बेसिसमा हामीले डिसिजन गर्छौँ। जस्तो कि कन्जम्सन गर्दाखेरि कुन गुड्स कन्जम्सन गर्ने, प्रोडक्सन गर्दाखेरि कुन गुड्स प्रोडक्सन गर्ने, होइन? अनि गभर्मेन्टले कति ट्याक्स लगाउने, सब्सिडी दिने। So every decision they are made on the basis of opportunity cost. And free goods do not have opportunity cost. किन? Free goods means they don't have price. जुन गुड्सको प्राइस छैन त्यस्तो गुड्सको केसमा अपर्च्युनिटी कस्ट हुँदैन। जस्तो मैले हावा सास फेरिरहेको छु नि, हावा लिइरहेको छु नि, अब यसको अपर्च्युनिटी कस्ट हुँदैन है, किनकि यो फ्रीले लिइरहेको छौँ क्या हामीले। सनलाइट यो फ्रीले पाइरहेछौँ हामीले, फ्रीले पाइरहेछौँ भने त्यसको अपर्च्युनिटी कस्टको हिसाब किताब नै हुन्न कि। इक्जाम्पल पनि मैले दिइसकेँ। अनि यो कुरा बुझ्नु होला, because of scarcity, scarcity भएकै कारणले गर्दाखेरि when we choose one thing we must give up something else and what we give up is the opportunity cost. And त्यो गिभ अप पनि कस्तो हुनु पऱ्यो? बेस्ट वान हुनु पऱ्यो, बेस्ट अल्टरनेटिभ हुनु पऱ्यो, जुन कुरा हामीले पहिला भनिसकेका छौँ। यहाँ हेर्नुहोस्, फर्स्टमा बेस्ट डेफिनेसन हुन्छ यो वान लाइनमा लेख्दाखेरि। इक्जाम्पल एउटा याद गर्नु होला, कहिलेकाहीँ इक्जाममा इक्जाम्पल सोध्छ, अपर्च्युनिटी कस्टको डेफिनेसन सहित भन्छ, त्यो पनि सोध्न सक्छ। यहाँ मेन कुरा स्कार्सिटी भएको कारणले चोइस र चोइस भएको कारणले अपर्च्युनिटी कस्ट। अनि अपर्च्युनिटी कस्ट भनेको चाहिँ के त? बेस्ट चोइस त गरिन्छ गरिन्छ, त्यो बाहेकको चाहिँ जुन बचेको अल्टरनेटिभ हुन्छन् त्यो मध्येको best alternative is the opportunity cost. जस्तो कि पार्किङ सेलेक्सन गरियो, त्यो बाहेक रेन्ट र एग्रिकल्चरलाई छोडियो, यो छोडेको मध्येको सबभन्दा बेस्ट के भयो त? एग्रिकल्चर भयो। 80,000 भन्दा 90,000 त बढी हो, त्यसैले यो 90,000 के भयो त यो इक्जाम्पलमा हाम्रो अपर्च्युनिटी कस्ट भयो। सो आशा गर्छु यहाँहरूले इकोनोमिक्सको मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट र टपिक जुन हामीले बुझ्नै पर्छ, त्यो नबुझिकन इकोनोमिक्स बुझ्न सकिन्न। तिनवटा टपिक, तिनवटा कुरा, हाम्रो स्कार्सिटी अनि चोइसेस र अपर्च्युनिटी कस्ट, यो तिनवटा कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। सो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट लेख्न नबिर्सिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि तपाईँ यदि यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।